टुगेदर अनलाइनमा विरेन्द्र दंगालको स्वागत छ। हामी आज विशेष नेपाल सेफ सोसाइटी युएईको वनभोज कार्यक्रम तथा टिका कार्यक्रम, त्यसै गरी हाम्रो सांस्कृतिक कार्यक्रम सहित विभिन्न गेमहरूको कार्यक्रम, खेलकुद सहितको कार्यक्रम भएको हुँदा हामी यहाँ सानो इन्ट्रोडक्सन सहित हाम्रो थोरै तपाईँहरूलाई अपडेट गराउँदैछौँ। के कस्तो अवस्था रहेको छ, कस्तो प्रतिक्रिया आउँछ, यो तपाईँहरूलाई हामी यो भिडियोबाट तपाईँहरूलाई साभार गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला।
लगाउनुहुन्न, त्यसमा त विरोध छैन। जेमा पनि हामी सबै रमाइलो गरी बिताउनेछौँ आजको दिनमा।
तपाईँले समातेर तपाईँले उहाँलाई
हाम्रो दिदीले धेरै धेरै शुभ आशीर्वाद दिनुहुनेछ भन्ने पनि आशा, पूर्ण आशा लिएको छु।
तपाईँले यहाँ दिदी यही साइड राम्रो हो, पूर्व पश्चिम कहाँ फर्केर लाउँछ नि टिका?
पूर्व फर्केर ठिक छ।
हाम्रो यसै नेपाल सेफ सोसाइटी एनसिसिस परिवार अध्यक्ष श्याम औगाईले टिका ग्रहण गरिसक्नु भएको छ। यसै लगायत र सेलरोटी हाम्रो नेपाली दसैँ तिहारको चाहिँ मिष्टान भनौँ होइन, सेलरोटी र अचारबाट देवी भगवतीलाई चढाएर आफूले चाहिँ ग्रहण गरिदिइरहनु भएको छ।
सर यता चाहिँ बसौँ न,
र यसै गरी आउँदो हरेक सालमा पनि यसै गरी हामी रमाउनेछौँ, यसै गरी रमाउन पाइनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ। जहाँ जसरी हामी विदेशमा छरिएर बसे पनि खुसियाली बाँड्दैछौँ, यो पनि हाम्रो एउटा सौभाग्य मान्नुपर्छ। दसैँ दिन कतिजना हाम्रो साथीहरूले बिदा नमिलेर बिचरा काम गरिरहनु भएको पनि छ, तर हामी बिदा मिलेर पनि परदेशमा भएर हामी आफ्नो माया प्रेम सद्भाव, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो परम्परा हामी चाहिँ उपयोग गरिरहेका छौँ, गर्न पाएका छौँ। यसमा पनि हामी धेरै हौसला र खुसीमय छौँ।
भाइ फोटो यहाँबाट खिच्दैन,
यतापट्टि चाहिँ आउनु पऱ्यो फोटो।
पार हिँड्नु नपरोस्, हरियाएर हिँड्नु परोस्।
यता
ए होस्, सही कुरा उहाँलाई खिचिदिनु।
यहाँबाट चाहिँ मजाले आउँदो रहेछ, कस्तो नदेखेको यार मैले।
आउने कार्यक्रममा एकदमै नाम आएर आमाको आशीर्वाद।
हामीसँग चामल अरू छैन, छैन है, अरू चामल छैन है, होइन, फाल्टु चामल चाहिँ।
मलाई केही ह्याप्पी दसैँ।
सुन्नु त,
तिनपल्ट टिका लाउनु पर्छ, तिनचोटि टिका लगाइदिनु। हाम्रो त रीतिरिवाज अनुसार टिका लाउने हो नि त। तिनचोटि टिका लाउनुपर्छ, एक खेप एउटा सिता लाए पनि तिनचोटि। किनकि मेरो बुवाले जहिले त्यही भन्नुहुन्थ्यो क्या, जहिले नि निधारभरि टिका लाउनु रे, तिनचोटि टिका लाउनु रे। पहिला चाहिँ अक्षता लगाएर हो के पहिला टाउकोमा, अनि बल्ल लाउनु, तर केही भएन।
नेपाली रोटी र अचार।
यो फोटो खिचिदिनु भयो? Thank you.
नमस्कार, वर्तमान केन्द्रीय कमिटीको अध्यक्ष म श्याम अम्गाई। मेरो घर नेपाल, जन्मस्थान गोर्खा। म अहिले हालसाल चाहिँ चितवनमा बसोबास गर्छु।
अधिकारी, नेपाल सेफ सोसाइटीको महासचिव। हामी आज यस पार्कमा आएर रमाइलो भयो। बडा दसैँको खुसी हौसलाका साथ बडा दसैँ मनाइरहेको छौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते, म राजकुमार गिरी, अमेरिकनको कोषाध्यक्ष। आज हाम्रो प्रोग्राममा चाहिँ सबैजना आइदिनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो। सबैलाई दसैँको शुभकामना।
धन्यवाद। म दीपक कार्की, एनसिएस सह कोषाध्यक्ष।
र आज यस पार्कमा आएर सबैजना भेला भइदिनु भएकोमा सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म सुरज भूषाल, सल्लाहकारमा। आजको हाम्रो यो दसैँको प्रोग्राममा सबैजना नेपाली दाजुभाइहरू आएर हाम्रो नेपाल सेफ सोसाइटीलाई चाहिँ एकदम मनोरञ्जन र हौसला दिनुभएकोमा हाम्रो धेरै धेरै बधाई दिन चाहन्छु।
नमस्कार, म भीम आले, एनसिएसको सदस्य र आज दसैँ विजया दशमीको हामी एनसिएसद्वारा यो आयोजित वनभोज कार्यक्रममा सबै हामीले सोचेका भन्दा बढी साथी दिदीभाइहरू आउनुभयो, यसमा लागि एकदम धन्यवाद।
नमस्कार, प्रदीप नेउपाने, सेफ सोसाइटी केन्द्रीय सदस्य। यहाँ जुन सेफ सोसाइटीले गरेको यो प्रोग्राममा सबै भेटघाट कार्यक्रममा सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, म ईश्वर पन्त। हामीले यो दसैँको अवसर पारेर चाहिँ नेपाल सेफ सोसाइटीबाट हामीले यो पिकनिक वनभोज कार्यक्रम साथै अनि भेटघाट कार्यक्रम गऱ्यौँ। त्यसको लागि धेरै खुसी लागेको छ। टिको लगाइयो दसैँमा, खुसी लाग्यो।
नमस्कार, म चेत प्रसाद आचार्य, नेपाल सोसाइटी क्लबमा जोइन हुन पाउँदा धेरै खुसी लागेको छ।
नमस्कार, म कुमार तिमल्सिना, नेपाल सेफ सोसाइटीको सदस्य, केन्द्रीय सदस्य। आज यो बडा दसैँको उपलक्ष्यमा हाम्रो जुन सोसाइटीले गरेको कार्यक्रम एकदम भव्य र सभ्य भयो र यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा हुनेछ भन्ने आशा गर्छौँ र तपाईँहरूको सपोर्ट र सुझाव सल्लाह हामीलाई जरुरी छ। धन्यवाद।
नमस्ते, मेरो नाम महेन्द्र कुमार श्रेष्ठ हो र म यस एनसिएसको केन्द्रीय सदस्य र यसरी प्रवासमा रहेर पनि यसरी हामी एउटा सोसाइटी नेपाल सेफ सोसाइटीले यसरी विजया दशमीको पावन अवसरमा सबै साथीहरूसँग बसेर यसरी भेटघाट कार्यक्रम गर्नु पाउँदाखेरि निकै खुसी लागेको छ र आगामी दिनहरूमा पनि।
नमस्ते, म मणि खालिङ राई, एनसिएसको सल्लाहकार सदस्य। सर्वप्रथम त म सबैलाई यस हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै म आभारी छु र आइन्दामा पनि हामीले योभन्दा अति राम्रो काम गर्नेछौँ र अति राम्रो कार्यक्रम गर्नेछौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आउने निर्वाचनहरूमा। Thank you so much.
नमस्ते, म अनुप अधिकारी, सेफ सोसाइटीको चाहिँ सदस्य। चाहिँ म भर्खर नयाँ हो, तर यहाँ आएर म दसैँ मनाउन पाउँदाखेरि धेरै खुसी छु र आगामी दिनहरूमा, आगामी आउने दसैँहरूमा पनि यसरी नै मनाउन पाइयोस्, यही छ मेरो।
नमस्ते, म सुभाष थापा, नेपाल सेफ सोसाइटी युएईको सदस्य। आज भएको यहाँ बडा दसैँको उपलक्ष्यमा चाहिँ नेपाल सेफ सोसाइटीबाट चाहिँ जुन प्रोग्राम सम्पन्न भयो, एकदम धेरै समापन भयो राम्रोसँगले। आगामी दिनहरूमा फेरि यस्तै प्रोग्रामहरूको लिएर आउने अपेक्षा सहित।
नमस्कार, म निरञ्जन सिल्वर, घर चाहिँ काठमाडौँ। म एनआरएन युएको अहिले उपाध्यक्ष छु र आज यो दसैँको टिकाको दिन विदेशमा रहेर पनि तपाईँहरूले यो कार्यक्रम आयोजना गरेर जुन यो भव्य तरिकाले, शानदार तरिकाले सम्पूर्ण नेपालीहरू उपस्थित गराएर गराउनु भएको छ, त्यो चाहिँ एकदम खुसी र एकदमै राम्रो भएको छ। तपाईँहरू आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम बसन्त राई होइन, म नेपाल सेफ सोसाइटीको सल्लाहकार सदस्य हुँ। ह्याप्पी दसैँ भन्न चाहन्छु सबैलाई, दसैँको शुभकामना।
म चेतनाथ गौतम, पोखराबाट। अहिले म चाहिँ यहाँ एनसिएसको सदस्य र यो अहिले चाहिँ हाम्रो चाहिँ चलिरहेको चाहिँ यो नेपाल सेफ सोसाइटीले दसैँको शुभकामना आदान प्रदान कार्यक्रम गरेकोले मलाई धेरै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तै चाहिँ होस्।
मेरो नाम प्रकाश थापा हो। म अहिले 2 वर्षदेखि दुबईमा कार्यरत छु। एकदमै खुसी लाग्यो आज दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा आउन पाएँ।
मेरो नाम चाहिँ सन्जोग राई हो र म चाहिँ नेपालमा धरानमा बस्छु र म यहाँ दुबईमा चाहिँ 2014देखि छु र आज यो जुन यो नेपाल सेफ सोसाइटीले गरेको पिकनिकमा चाहिँ एकदम रमाइलो भइरहेको छ।
नमस्कार, मेरो नाम विष्णु कुमार राई, म पुलोबाट ओखलढुङ्गा पहाड घर चाहिँ बसे बसाइ चाहिँ पोखरा बस्छु, तर अहिले यहाँ चाहिँ डेरामा बस्छु। म पनि सेफ सदस्य सोसाइटीको सदस्य हुँ। अनि यो अलिकति यहाँ खानामा बिजी भएको कारणले गर्दा चाहिँ तपाईँहरूसँग चाहिँ आउनु पाएन, तर तपाईँले यो गरेको पिकनिकमा चाहिँ हामीले गरेको भनौँ न, हामीले गरेको पिकनिक चाहिँ साह्रै रमाइलो लाग्यो। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
मेरो नाम चाहिँ शिखा राई हो, मेरो घर चाहिँ भोजपुर।
अनि सबैलाई ह्याप्पी दसैँ है। अनि त्यसपछि यहाँ चाहिँ आज युएई सेफ होइन, नेपाल युएई सेफ सोसाइटीले चाहिँ आज यो वनभोज चाहिँ के भन्छ वनभोजमा चाहिँ हामी सामेल भएको छौँ। एकदम रमाइलो लागिरहेछ। अनि once again happy Dashain to.
अब हामी कतिजना छौँ? कतिजना भयौँ?
छजना छजना छजना।
छजना भयौँ होइन? अब एकजना पछाडि हामी टप 5 को लागि जाँदैछौँ है। अब दुईजना लेडिज, चारजना जेन्ट्स हुनुहुन्छ। त्यसमध्ये एकजना जेन्ट्स जानु भने तिनजना जेन्ट्स एकजना लेडिजको टक्कर हुनेछ र यदि दुईजना लेडिज बस्नु भने उहाँहरूसँग द्वन्द्व हुनेछ। ल 1 2 3 स्टार्ट। अलिकति अलिकति फरकिलो हौँ, अलिकति अलिकति फरकिलो हौँ। मलाई घुम्दा घुम्दा रिङ्गटा लागिसक्यो।
उहाँ दिदी।
अब सही, एकदम सही छ, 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 एकदम सही खेल्नु भएको छ, एकदम सही खेल्नु भएको छ। तपाईँले उहाँले गर्दाखेरि मुस्किल भयो। अब हामी टप 4मा छौँ। यस पछाडि हामी राष्ट्रिय गान बजाउँछौँ र अलिकति तपाईँले यो गर्दाखेरि सर बस्नु
सर पछाडि साइडमा बस्न लगाउनु।
यही लास्ट हो। अलिकति क्लोजमा, अलिकति फरकिलो हुनु भेट्नुहुन्छ बल, बल भेट्नुहुन्छ, यहाँ छैन बल। हामीसँग टप 4 हुनुहुन्छ है। अब 1 2।
नमस्ते सबैजनालाई। मेरो घर नेपाल सुनसरी इटरी हो र इटरी होइन, मेरो घर झुम्का सुनसरी र हालसालमा बसिरहेको छु युएमा वैदेशिक रोजगारीमा 9 वर्ष भयो। र यसपालि आमा भएर सबैजना आफ्ना दाजुभाइ छोराहरूलाई टिका दसैँको दसैँ टिका लगाउन लगाए धेरै धेरै एकदमै शुभकामना र खुसियालीमा टिकाकरण गर्दैछु। र अरू त के भन्नु र सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई विजया दशमीको शुभकामना भन्न चाहन्छु र दुर्गा माताले सबैजनालाई रक्षा गरून्। र यो सोसाइटी युए वनभोजको लागि धेरै धेरै बाबुहरूलाई यो वनभोज गरेकोमा धेरै धेरै धन्यवाद र खाना पनि धेरै मिठो छ।
धन्यवाद,
मलाई चाहिँ एकदम राम्रो लाग्यो। मेरो नाम कविता अधिकारी हो। मेरो घर चाहिँ दोलखा पर्यो। अनि अहिले चाहिँ भर्खर हिजो आउँदैछु। जे होस्
रमाइलो लाग्यो,
रमाइलो लागिरहेछ हजुरहरूको यो प्रोग्राम देखेर।
thank you.
अब के भन्नु अरू भयो।
म खुसी छु।
सबैलाई मेरो घर चाहिँ नेपाल प्युठान हो। मेरो नाम चाहिँ मिनबहादुर भन्ने चाहिँ लागिरहेको छ दसैँको दिन। धन्यवाद।
नमस्ते, म बलराम गेवाली। मेरो घर गुल्मी जिल्ला रुरु गाउँपालिका 7 पर्छ। म विगत 3 वर्षदेखि दुबईमा छु। आज चाहिँ युएईमा आएर नेपाली दाजुभाइसँग यसरी सहकार्य गरेर टिकाकरण गर्न पाउँदा धेरै नै खुसी लागेको छ। धन्यवाद।
हाम्रो यहाँ खाना कार्यक्रम पनि भइरहेको छ। हाम्रो सरहरू खाना खाइराख्नु भएको छ। यो वनभोज कार्यक्रम एकदम रमाइलो भव्य तरिकाले सम्पन्न भइसकेको छ। हाम्रो केही साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म छोटो कुराकानी गर्नेछु तपाईँहरूलाई। स्टार्ट।
हाई, मेरो नाम रोजन थापा हो। म मेरो घर चाहिँ मोरङ होइन, विराटनगर। म यहाँ चाहिँ दुसो थालीमा काम गर्छु। आज यो के अरे नेपाल सेफ सोसाइटीले अर्गनाइज गर्नुभएको पिकनिकमा आएँ होइन, एकदम खुसी लाग्यो, त्यो सबैसँग भेट भयो, इन्जोय गरिरहेको छु होइन। ह्याप्पी दसैँ सबैलाई भन्न चाहन्छु।
Thank you.
Thank you.
मेरो नाम वीरबहादुर लिम्बू हो। म चाहिँ मेरो घर इलाम हो। यहाँ डाउन टाउनमा काम गर्छु। म एकदम रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेछ आज?
राम्रो खाना, नेपाली एकदम मिठो छ खाना।
खाना कस्तो छ? Thank you sir,
म चाहिँ काठमाडौँ बानेश्वर हो। यहाँ चाहिँ म अलि अल्सामा काम गर्छु, सेन्ट्रल किचनमा। हाल चाहिँ म सतुवामा बस्छु। त्यति नै भन्नु, जस रमाइलो लाग्यो यहाँ आएर, खुसी लाग्यो, सबैजनासँग चिनजान भयो, भेटघाट भयो। त्यो फर्स्ट टाइम 10 वर्षको अन्तरालमा अहिले चाहिँ फर्स्ट टाइम रमाइलो दसैँ मनाउँदैछु।
thank you. Start.
नमस्ते, मेरो नाम चाहिँ बिता तामाङ। म चाहिँ काठमाडौँ नेपालबाट, अनि अहिले चाहिँ यहाँ क्यासियर काम गर्छु। त्यति नै। अनि यहाँ आज सेफ एसोसिएसनको पार्टीमा सामेल हुनु।
Thank you.
नमस्ते, मेरो नाम सन्तोष केसी, म काठमाडौँबाट, हाल म दुबईमा कार्यरत। नमस्ते, म सन्तोष केसी, काठमाडौँबाट, हाल म दुबईमा कार्यरत छु। आज एकदम खुसी लागिरहेछ।
मा एकदमै रमाइलो भयो आजको वनभोज कार्यक्रममा सबैजना उपस्थित भएर धेरैजना सबैजनाले टिको लाउनेदेखि लिएर हामीले अन्य विभिन्न विभिन्न गेमहरूदेखि लिएर हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ र एकदमै रमाइलो भइरहेको छ। अन्त्यमा हाम्रो श्याम सर हुनुहुन्छ। श्याम सर, आज तपाईँलाई खाना कस्तो लाग्यो र कस्तो भयो फिल?
खाना एकदम सुपर क्लास छ, राम्रो भयो। नेपाली रेस्टुरेन्टलाई पनि धेरै बधाई छ। राम्रो खाना हाम्रो नेपाली दाजुभाइलाई नेपाली टेस्टको खाना खुवाउनु भएकोमा र तपाईँलाई पनि।
धन्यवाद भएको छ। मादल बजाउने साथीलाई पनि म सोध्ने, मादल कस्तो लागिरहेछ, बजाउन आउँछ?
हल्का फुल्का आउँछ, त्यति साह्रो आउँदैन, तर प्रायः राम्रै एकदम एकदम धेरै रमाइलो भयो।
कस्तो इन्जोय गरिरहनु भएको छ? Thank you so much. तपाईँले बल खेलाइरहनु भएको छ, बल खेल्न आउनुभएको छ? सानोमा बल खेल्नु भएको थियो? एकदमै रमाइलो। तपाईँहरूलाई खाना कस्तो लाग्यो सर? खाना कस्तो लाग्यो?
एकदम एकदम मिठो छ,
एकदम सही लागेको छ।
हो,
हामीले थपी थपी खाएको छौँ।
एकदम टेस्टी छ, एकदम मजा छ। म थपी थपी खाँदै।
हजुरलाई खाना कस्तो लाग्यो?
एकदम मिठो, एकदम मिठो। ओके।
तपाईँहरूलाई खाना कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद छ, धेरै धेरै मिठो लाग्यो।
एकदम धेरै मिठो, Different kind of.
के किन भन्दा हाम्रो नेपाल सेफ सोसाइटीकोमा छौँ अनि त्यहाँबाट सेफहरूको टेस्ट पनि कस्तो छ भनेर बुझ्नको लागि हाम्रो सेफ अरुण हुनुहुन्छ, अरुण अधिकारीजी। उहाँले डिफाइन गर्नुहुन्छ आफ्नो खानाको लागि कस्तो कुन तरिकाले मेनु बनाउनु भएको थियो र कस्तो अहिले उहाँ आफै पनि खाना खाइरहनु भएको छ। उहाँले थोरै डिफाइन गर्नुहुन्छ आज खाना कस्तो छ सर?
पहिला चाहिँ मैले विशेष धन्यवाद नेपाली रेस्टुरेन्ट बर्दुबईलाई दिन्छु। उहाँहरूले यति मिठो खाना प्रोभाइड गर्नुभएकोमा स्पेसल विशेष विशेष धन्यवाद। र अर्को धन्यवाद दिन्छु नेपाल सेफ सोसाइटी एनसिएसको यस वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई, जसले एनसिएसलाई माया गरेर यहाँसम्म आउनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसै गरी अब खानाको विषयमा भन्नुपर्दा मेनु फाइन्ड आउट म अरुण अधिकारी, त्यस पछाडि दिपक कार्की अनि बसन्त राई लगायत साथीहरूले गएर मेनु फाइन्ड आउट गरेका थियौँ। जुन मेनु फाइन्ड आउट गरेका थियौँ त्यही अनुसारको टेस्ट र खाना पायौँ। विशेष विशेष धन्यवाद नेपाली रेस्टुरेन्ट।
नेपाली हामी अहिले भर्खरै वनभोज कार्यक्रम हामी सकिसक्यौँ। अब हामीले त तपाईँहरूलाई यो सबै जानकारीहरू पनि इन्फर्मेसन पनि दिइसक्यौँ। यति भन्दै यहाँहरूबाट हामी बिदा हुन्छौँ र आगामी दिनमा पनि यस्ता यस्ता कार्यक्रमहरूको तपाईँहरूलाई अपडेट गराउने जानकारी गराउँदै आजको यो पिकनिक कार्यक्रमको रमाइलो वातावरणबाट सांस्कृतिक खेलकुद लगायत टिका कार्यक्रमबाट यो विजय दशमीमा कोही घरदेशमा हुनुहुन्छ, कोही परदेशमा हुनुहुन्छ, आफ्नो कार्यव्यस्तताको बावजुद पनि धेरै साथीहरू यहाँ जोइनिङ भएर हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै साथै आफ्नो ड्युटीमा रहेर पनि हामीलाई एकदमै सम्झिराख्नु भएको छ, आउन पाइनँ भनेर भन्नुहुनेदेखि लिएर सबैलाई यो देश विदेश जहाँ जहाँ गरेर आफ्नो नेपाललाई माया गर्नुहुने, जति पनि हाम्रो कल्चरलाई माया गर्नुहुने सम्पूर्ण साथीहरू नगर्ने जति पनि आफ्नोमा रहनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो सानो भिडियोबाट हामी तपाईँहरूबाट बिदा हुन्छौँ। यति भन्दै लगायत तपाईँहरू सम्पूर्णलाई स्वस्थ रहनुहोला, जहाँ हुनुहुन्छ मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै जय नेपाल, जय नेपाली।